पहिला त बुढापाकाहरूलाई पनि थाहा हुँदैन ह्याप्पी बर्थडे के हो, अहिलेको नानीहरूले इङ्ग्लिसमा ह्याप्पी बर्थडे भनेर दिनुहुन्छ होइन, बर्थडे भने डन्डा हो कि त्यो टाइपको होइन। जस्तै मम्मी बाबालाई
मेरो मम्मी हुनुहुन्छ, अहिले 8 वर्ष पुग्न लाग्यो। बुवालाई थाहा छ, बुवा गाउँमै हुनुहुन्छ। दाइ पनि अहिले गाउँ जानुभएको छ, भाउजू पनि माइत जानुभएको छ, कोही पनि छैन यहाँ अहिले, एक्लै छु म। अनि अहिले आफन्त अब साथीहरू आउनुभएको छ, दिदीहरू, रिलेटिभहरू, अरू साथीहरू चाहिँ अब व्यस्तताको कारणले अब धेरैजना तिजको त्यो उसमा प्रोग्राममा बिजी हुनुहुन्छ, सायद बेलुकातिर आउने कुरा छ अरूहरू चाहिँ।
यस्तो हुन त आमा भन्ने शब्द नै काफी छ, उहाँको त्यो शब्दले त्यो शब्दभन्दा माथि केही पनि छैन होइन। सो उहाँले जन्म दिनुहुन्छ हामीलाई, 9 महिना कोखमा राख्नुहुन्छ। सो हामी चाहिँ यो ठाउँमा छौँ, यो स्थानमा छौँ, हामीले संसार देखेको छौँ होइन। हामी यो स्थानमा अहिले कुरा गरिरहेको छौँ, बढिरहेको छ, तर कहिलेकाहीँ दुःख, एकदमै दुःख अथवा एकदमै सुख पर्दा चाहिँ उहाँले कति धेरै मिस तपाईँ कति गर्नुहुन्छ त? पक्कै पनि गर्नुहुन्छ होइन, डेफिनेटली गर्छु, म गर्छु। जति पनि यहाँ अडियन्सहरू हेरिरहनु भएको छ हाम्रो म्युजिक भिडियो, यो भिडियोहरू इन्टरभ्यू अडियन्स आउट अफ कन्ट्रीबाट धेरैजनाले हेर्नुहुन्छ होइन, उहाँले पनि मिस गर्नुहुन्छ। तर तपाईँले चाहिँ कतिको हुन्छ नि त्यो फिल गर्नुहुन्छ मम्मी भेटेको महिना यहाँ राख्नु अथवा आज म यो भएको त्यो हुन्छ?
यस्तो भयो, हिजो चाहिँ एकदमै रुन मन लाग्यो, रातभरि नै रोएँ म, एकदमै खै के भयो भयो। राति 2 बजे नुहाएँ मैले, टाउको दुख्यो, मम्मीको याद धेरैभन्दा धेरै आयो, मम्मीको भिडियो हेरेँ। त्यो मात्र खालि मम्मीको अनि मम्मीको त्यो अब फेसबुकमा राखेँ मम्मीको आइडी स्टोरीमा होइन, फोटो राखेँ, एकदम धेरै मिस गरेँ, रातभरि निदाएकै छैन म वास्तवमा। अनि अब बाहिर हिँड्दा त अब हाँसेर हिँडिरहेको हुन्छु, भित्र पीडा हुन्छ। कत्रो सपना थियो मम्मीलाई रानी जस्तो बनाउने, मम्मीलाई यस्तो गर्छु यस्तो गर्छु भन्ने कत्रो ठुलो सपना थियो। अनि मम्मी बिरामी हुनुभयो त्यतिखेर, अब क्यान्सरले मम्मी बित्नुभयो। धेरै बचाउनको लागि धेरै प्रयास गरेँ तर बचाउन पनि सकिनँ। अनि एकदम डिप्रेसन जस्तो पनि भएको थियो त्यो टाइममा, तर पनि मैले हिम्मत हार्नुहुन्न, मम्मीको 10 धारा दुधको इज्जतको लागि भए पनि राम्रो काम, केही राम्रो काम गरेर देखाउनुपर्छ, मम्मीको नाम राख्नुपर्छ भनेर नै अनि सङ्घर्ष गर्दै औँठी बेचेर रेस्लिङ फाउन्डेसन दर्ता गरेर बाइक बेचेर यत्रो ऋण बनाएँ, अर्को ऋण थियो होइन, गर्दै गर्दै अहिलेसम्म अब 119 जनालाई चाहिँ ट्रेनिङ गराएँ। अब राम्रो खेलाडी 40-45 जना हुनुहुन्छ। अब बिस्तारै बिस्तारै अब सरकारी जग्गा पनि भक्तपुरमा दिने लगभग फिक्स भइसक्यो, कभर हल बनाउने, अब 77 जिल्लामा रेस्लिङ सो गर्ने, त्यस प्रोग्राम गर्ने, डब्लुडब्लुईसम्म पुग्ने भन्ने एउटा सपना बोकेर नेपाललाई विश्वमा चिनाउने लक्ष्य बोकेर हिँडिरहेको छु। अब मम्मीको त्यो 10 धारा दुधको इज्जत चाहिँ नाम राखेर छाड्नेछु भन्ने एउटा लक्ष्य चाहिँ बोकेको छु। सबै कुराहरू सोचे जस्तो हुँदैन, दर्शकहरूको माया साथ सपोर्ट सबैको भयो भने चाहिँ गर्न सक्छु जस्तो लागिरहेको छ, हिम्मत चाहिँ आइरहेछ भनौँ न।
एकदमै। किन जस्तै अब हुन्छ नि, इभन हामीले पनि आफ्नो मम्मीको लागि त केही गर्न सकेको छैन जस्तो लाग्छ। जस्तो हामी फिल्डमा कालो डन्डा बोक्छौँ, धेरै फिल्मी आर्टिस्टदेखि लिएर धेरै कलालाई सम्मान गर्दै उहाँको सिर्जनालाई जस्तै धेरै कन्ट्रीहरूमा पुर्याउँछौँ क्या। तर आफ्नो मम्मीको लागि अझै पनि हामीले केही गर्न सकेको, आफै कमाउँछु रमाउँछु that's it के होइन। तर भगवतीले चाहिँ गर्नुभएको जस्तो लाग्छ मलाई पनि, एउटा महिला भएर हामी इभन मेल भएर केही गर्न सकेको छैन कि। सो हुन्छ नि, जस्ट रमाइलो इन्टरटेनमेन्ट गरेर, तर तपाईँ हामी सबै एज पनि लगभग एउटै एउटै होला होइन। सो तर पनि तपाईँ महिला भएर धेरै काम गर्नुभएको छ, त्यो हामीलाई गर्व लाग्छ। त्योभन्दा पनि बढी हामीलाई मात्रै नेपालीलाई पनि गर्व लाग्छ होइन। एउटा चाहना, एउटा केही न केही चाहना त पुरा भयो मम्मीको लागि चाहिँ मैले यो गरिदिएको छु अथवा मम्मीको लागि यो चाहिँ गर्न पाएँ भने उहाँ जीवित रहनुहुन्जेलसम्म चाहिँ केही सपना पुरा गरिदिएको होला भन्ने लाग्यो।
अब मेरो चाहिँ त्यतिखेर चाहिँ जीवित हुँदाखेरि चाहिँ अब पहिला चाहिँ अब तल अब बेसीमा बस्नुहुन्थ्यो मम्मी, अनि सानो घर थियो। अनि मम्मीले त्यतिखेर अब ढुङ्ग्रीले आगो फुक्नुहुन्थ्यो, कस्तो गाह्रो थियो क्या। अनि त्यतिखेर अब त्यो टाइममा मम्मीलाई चाहिँ अब राम्रो एउटा घर बनाउँछु भनेर चाहिँ मम्मीलाई चाहिँ खुसी बनाउँछु, एउटा राम्रो तरिका जान्छु भनेर चाहिँ म काठमाडौँ आएँ, सङ्घर्ष गरेँ, क्याफे खोलेको थिएँ, दुःख सुख गरेर सानो घर चाहिँ मैले बनाइदिएको थिएँ। त्यो एउटा सपना पुरा गरेको थिएँ।
यो क्षेत्रमा लाग्यो जस्तै अब तपाईँहरूलाई नेपाल सरकारबाट कुनै पनि साथ सपोर्ट छैन लाग्छ मलाई है। सो भित्रको कुरा के छ म तपाईँलाई भन्न सक्दिनँ, तपाईँले पनि मलाई सेयर गर्नु भएको छैन। तर यति धेरै तपाईँको स्टुडेन्ट हुनुहुन्छ, तपाईँ आफ्नो यति जग्गा दिनुभएको छ, यति ठुलो ठुलो कार्यक्रम गर्नुहुन्छ, स्पोन्सर त्यति गरेर देखिँदैन होइन, प्रोग्राम हुन्छ नि अर्गनाइजरहरूले मतलब त्यो स्पोन्सर गरेर देखिँदैन, कसरी झेलिरहनु भएको छ? I mean त्यो कसरी उहाँहरूलाई स्टुडेन्टलाई हुन्छ नि हरेक म्यानेज गर्नुभएको छ? I mean त्यो हुन्छ फाइनेन्सियल कुरा पनि आइला होइन, खाली पेटले युद्ध लडिँदैन, सो समथिङ त्यो टाइपको होइन, तपाईँले कसरी गरिरहनु भएको छ?
अब मलाई चाहिँ अब यस्तो सरकारबाट चाहिँ त्यस्तो धेरै सहयोग छैन, तर हल्का चाहिँ छ सपोर्टिङ। यसपालि अस्तिको प्रोग्राममा चाहिँ खेलकुद परिषदले सपोर्ट गरेको पहिला थिएन। अनि अहिले अब नगरपालिकाहरू भयो, ब्याङ्कहरूले ब्यानरहरू होइन, स्पोन्सरहरू त्यस्तो ठुलो ठुलो धेरै त पाउँदैन होइन, सानो सानो चाहिँ स्पोन्सर पाइरहेछ। जस प्रोग्राम गर्नलाई चाहिँ ठ्याक्कै पुग्छ। अब खेलाडीहरूको चाहिँ इच्छा पुरा गर्न सकेको छैन, उनीहरूलाई अब राम्रो पैसा दिन सकेको छैन, ड्रेसहरू हालिदिन सकेको छैन, जुत्ताहरू। त्यो चाहना छ, तर म एक दिन अवश्य गरेर देखाउँछु उनीहरूलाई चाहिँ एकदमै जस राम्रो अब पारिश्रमिक राम्रो दिने चाहिँ मेरो सपना छ।
तर चाहना चाहिँ छ तपाईँलाई,
उनीहरूलाई चाहिँ ह्याप्पी, उनीहरूको फ्यामिली पनि त ह्याप्पी हुनु पऱ्यो नि होइन।
अहिले पनि स्टिल गराइरहनु नै भएको छ ह्याप्पी चाहिँ होइन, उहाँहरू खुसी हुनुहुन्छ?
सक्नेसम्म त मैले उनीहरूलाई सपोर्ट गरेकै छु, तर जुन अझै पनि बाँकी नै छ।
ओके, जस्तै यहाँसम्म आइरहँदाखेरि अब केही मम्मीको कुराहरू, आफ्नो आमाको कुराहरू तपाईँसँग कुरा गर्दा त मेरो आफ्नै आमाको पनि इभेन्टमा याद आइरहेको हुन्छ होइन। सो आमा भन्ने शब्दभन्दा त ठुलो संसारमा केही पनि छैन, चाहे सुन होस् चाहे हिरा होस्, त्यसको केही भ्यालु नै छैन होइन। तर यहाँसम्म आइरहँदा जस्तै एउटा कुरा चाहिँ अन्त्यमा छौँ हामी होइन, धेरै कुराहरू गऱ्यौँ, तर अन्त्यमा चाहिँ के छ भने तपाईँले एउटा गीत सार्वजनिक गर्नुभएको छ, त्यो चाहिँ म तपाईँलाई औँला उठाउने विचारमै छु क्या। जस्तै कुरा तपाईँले हरेक त्यो देशभक्ति गीतै हो होइन, देशभक्तमा हामी चार वर्ण 36 जात समथिङ के छ, अरू अहिले के के छ त्यो पनि म चिनिदिन सक्ला होइन। किन हामी सबै सम्पूर्ण नेपाली नेपाली नै हो क्या, कोही त मतलब दुई जातको मात्रै छ क्या, स्त्री र महिला सबै नेपाली हो होइन। तर तपाईँले गीतमा चाहिँ देशभक्ति गीत भएर पनि छेत्रीलाई मात्रै, छेत्रीले यो काम गरेको, छेत्रीले मात्रै यो लडेको, त्यो समथिङ समथिङ ब्ला ब्ला, त्यो सबै छेत्रीलाई मात्रै ओगट्नु भएको छ क्या। त्यो चाहिँ मैले आरोपै लगाएँ, अब अडियन्सले पनि लगाइदिनु होला सायद होइन। त्यो चाहिँ गर्नु तपाईँलाई जरुरी थियो अथवा जे छेत्रीले मात्रै देश बनाएको हो र छेत्रीले मात्रै नेपाललाई मतलब कभर गर्यो, नेपाललाई मात्रै हाम्रो राष्ट्र हिन्दू राष्ट्र मात्रै बचाएको भन्ने त्यो गीत सुन्दा लगभग मैले त्यो देखेँ, सुनेँ, बुझेँ होइन। त्यो कन्सेप्ट किन तपाईँलाई छेत्रीले मात्रै हुन्छ?
यस्तो भयो, मैले यो गीत चाहिँ गाउने मलाई सोच थिएन। एकजना हाम्रो भाइ हुनुहुन्छ फ्रान्स आर्मी, उहाँले चाहिँ लेख्नुभएको, अब के भन्नुभयो उहाँले चाहिँ, अब तराईहरू वासीले नि हामी तराई मधेसी हामी यस्तो गऱ्यौँ उस्तो गऱ्यौँ भनेको छ, राई लिम्बू गुरुङ मगरले पनि हामीले यस्तो गऱ्यौँ, हामी किराँतीले देशमा यस्तो गऱ्यौँ भनेर उनीहरूको भाषामा आफ्नो बनाएको छ, तर हाम्रो छेत्रीले चाहिँ बनाएको छैन, हामी छेत्री पनि थियौँ नि भनेको छ कि। यसमा चाहिँ हामी जस्तो नालापानी कालापानीमा त अब छेत्री पनि थिए नि त, हामी पनि थियौँ भने मात्र हो, त्यस्तो कुनै पनि जात जातलाई गाली चाहिँ गरेको छैन।
होइन, गाली गरेको भन्नु खोजेको छैन मैले पनि भनेको होइन, तर यति राम्रो साहसी काम गरिरहनु भएको छ तपाईँलाई एकदमै एउटा राष्ट्रको गहनै भन्छ होइन।
छेत्री समाजको एउटा गीत हो। हो, मैले गाउनु नहुने कुरा हो, एउटा म छेत्री
तर तपाईँले चाहिँ एउटै मतलब त्यो जातभन्दा अर्कै कुरा हो त, तर एउटै वर्गले मात्रै देश बचाएको, एउटै वर्गले मात्रै काम गरेको, I mean हुन्छ नि, जस्तै एउटा हामी हाम्रै फिल्डको कुरा हो, एउटा आर्टिस्ट हुनुहुन्छ एबिसी जो पनि, एउटा मिडियाले मात्रै उहाँलाई सपोर्ट गरेको हुँदैन क्या होइन। उहाँले भन्नुहोला डट डट मिडिया हो मेरो मात्रै हो, अथवा अहिले त्यो समय पनि छ, कलाकारले मिडिया चुज गर्ने, मिडियाले कलाकार चुज गर्ने त्यो पनि छ, तर एउटै एबिसी नायिकालाई एउटै एबिसी मिडियाले सपोर्ट गरेको होइन नि त, हजारौँले गरेको हुन्छ नि होइन र। अब एउटा काले भन्ने नायक छ भने त्यो काले भन्ने नायकलाई कसै एउटा मिडियाले मात्रै बनाएको होइन नि त, काले भन्ने नायकलाई हिरोलाई होइन, तर त्यो हिरोलाई त अदृश्य रूपले त धेरै मिडियाले कभर गरेको हुन्छ, सपोर्ट गरेको हुन्छ। त्यस्तै तपाईँले चाहिँ भन्नु खोजेको चाहिँ छेत्रीले मात्रै गरेको भन्नु खोजेको, त्यो तपाईँले गाउन नहुने गीत हो या होइन, त्यो पढ्नुभयो तपाईँले पहिला रेकर्डिङलाई बुझ्नुभयो भएन, त्यो चाहिँ गीत राम्रो छ, समग्रमा सुन्दा भिडियो राम्रो बनेको छ, तपाईँको आवाज पनि अब रेस्लर मात्रै होइन सिङ्गरमा पनि तपाईँ मन्त्री भइसकेको छ, हुनु पनि भएको पहिला होइन, तर के छ भने तर यो गीत चाहिँ गाउनु नहुने हो जस्तो फिल भयो मलाई चाहिँ। तपाईँले एउटै वर्गले मात्रै नेपाल बनेको त्यो टाइपको कथा चाहिँ मैले पाएँ।
त्यही हो। अब उहाँले लेख्नु भएको रहेछ हाम्रो जीवी खड्काजीले छेत्री,
भोलि तपाईँलाई विवाद आयो भने त गाह्रो हुँदैन? मतलब तपाईँलाई केही कभर
उहाँले लेखेको मैले गाइदिएको, म कलाकार हो, गाउँदा केही फरक त्यस्तो पर्दैन। त्यहाँमाथि म छेत्री समाजमा एउटा छेत्री कुल घरानामा जन्मिएको भएर
आवाज त तपाईँको नि, आवाज त तपाईँको आवाजले त चोखो बोलिरहेको छ नि त, हामीले मात्रै गरेको टाइपको क्या। त्यो हुँदा त तपाईँलाई यति राम्रो विवाद तानियो भने त गाह्रो हुन्छ होला, डर लाग्दैन कि तपाईँले त्यहाँ पनि मैले हुन्छ नि दिन्छु है टाइपको के लाग्छ? होइन, गीत राम्रो छ, मैले एकदमै गीत एकचोटि हेरिदिनु होला होइन, युट्युब च्यानल भगवती युनिका खड्का होइन, भगवती रेसलर युट्युब च्यानल पहिला भनिदिनुहोस् न, त्यहाँ युट्युब च्यानल गएर हेर्नुहोस् होइन, त्यहाँ चाहिँ हामी छेत्री भन्ने गीतै हामी छेत्री छ होइन, तर हामी नेपाली भए अझै राम्रो हुन्थ्यो भन्ने कुरो मेरो होइन, तर यति राम्रो काम गर्नुभएको गीत चाहिँ एकचोटि हेरिदिनु होला, त्यसपछि के हुन्छ देखा जाएगा पनि टाइपको गीत चाहिँ पहिला सुनिदिनुहोस् होइन।
रेसलर युनिका सर्च गऱ्यो भने चाहिँ हामी छेत्री।
तर मलाई लाग्छ कि विवाद नआओस् होइन, भोलि फेरि यसलाई महिलालाई विवादमा तानिएर भोलि केही होला, चर्चा हामीलाई छोटो चर्चा, छिटो चर्चा कमाउनु छैन होइन।
छैन।
जिन्दगी लामो छ, मिठोसँग होइन हिँड्नु छ, पैसा थोरै भए पनि लङ टाइमसम्म बाँच्नु छ, त्यति मात्रै उद्देश्य हो नि त। तर यति राम्रो काम गरेर मान्छे छेत्री, हामी छेत्री गीतै हामी छेत्री छौँ क्या। त्यहाँ हामी अब सिधै कुरा अर्को पानी नचल्ने भए चाहिँ तपाईँलाई बर्बादै हुन्थ्यो क्या होइन। र धन्न हामी छेत्रीसम्म छौँ होइन। त्यो कारणले चाहिँ नगरिदिनु भए भए भन्ने कुरो हो। तर भोलि विवादमा पऱ्यो भने चाहिँ अप्सन के होला भन्ने मात्रै हो।
होइन, अब त्यस्तो विवादमै पर्ने खालको त्यस्तो शब्द त्यस्तो धेरै उ चाहिँ छैन। त्यस्तो नाला पानीमा लड्ने हामी छेत्री
हामी नै भन्नु, अनि त्यही त नि, नाला पानी त छेत्री मात्रै लडेन नि त।
पनि भने नि त, हामी पनि थियो नि त भन्न खोजेको।
अनि ए पछाडि कोही छ त भनिदिनु पऱ्यो नि त नि, को हो त, को को थियो त नि, त्यो पनि कुरा आउँछ क्या। गुरुङ, मगर, राई, लिम्बू होइन, अब अरू अरू हुनुहुन्छ त
तर अरूलाई नराम्रो गरेको छैन नि त, अरू जातलाई डोमिनेट गरेको थिएन, हामी त्यतिखेर नाला पानीमा त छेत्री नै त अगाडि।
छैन। तर हजुरहरू अगाडि भन्नुभयो नि त नि। तर मैले चाहिँ इतिहासमा पढेसम्म चाहिँ गोर्खाली वीरहरूमा स्पेसली अहिले पनि म तपाईँलाई अब फेरि मैले यो मङ्गोली जातलाई मैले माथि गर्न खोजेको होइन है, तर गोर्खाली भन्ने बित्तिकै एउटा हुन्छ नि कमै मात्रामा हुनुहुन्छ। हुन्छ मैले फेरि राई छेत्री बाहुनलाई मैले केही ऊ भन्न खोजेको होइन, तर अग्रसर मङ्गोलियन नै गोर्खालीको रूपमा गुरुङ मगर मङ्गोलियन अगाडि बढिरहेको छ होइन।
दाइ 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 पानी पऱ्यो।
अनि तर सर्टकट गरेर ए
सर्ट।
होइन होइन, ती वर्ष सघाइदिनु न, ती वर्ष
कमिला चाहिँ
खोकी लाग्यो फेरि यही बेलामा के
सघाइदिनु न,
हुन्छ
गर्ने?
हजुर ती वर्ष सघाइदिनु ल, सघाइदिनु ल,
ल ल सिधै है, ल इन्डिङ गर।
दाइ त्यो टुङ्ग्याएर अनि सकाइदिइहाल्नु टुङ्ग्याएर।
कस्तो राम्रो भयो जाऊ जाऊ।
टुङ्गाइदिनु राम्रो छ ल।
ओके, जस्तै अब त्यो कुरा भन्नु त अगाडि कोही छैन हामी भन्नुभयो नि त, अगाडि तपाईँमा मात्रै हो त नि नेपाल बचाउने, त्यो पुस्ता पुर्खामा लडेर
होइन, पुर्खामा हामी थियौँ भने एउटा राज छेत्री कुल घरानामा जन्मिएको भएको कारणले पुर्खाहरू त्यसरी लडेका थिए होइन।
ए थियौँ थियो
तर अब अरूको शब्द अरूको गीत मैले गाइदिएको
तपाईँले गाउनुभयो। तर मैले बुझेअनुसार चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने चाहिँ फर्स्ट उहाँले चाहिँ नुवाकोटमा अथवा समथिङ यता किर्तिपुरमा हुनुभएछ होइन।
मैले नगाएन अरूले गाइहाल्यो।
त सबैजना हुनुहुन्थ्यो नि त्यहाँ, सबै वर्गको हुनुहुन्थ्यो होला उहाँहरू होइन।
हो,
तर छेत्री अगाडि भनेर त छेत्री मात्रै हानेर त किर्तिपुर सक्दैन होइन, हामी पनि।
हामी पनि भनेको छ, छेत्री पनि।
ओके, जे होस् गीत हेरिदिनु होला, एकदम राम्रो छ गीत होइन। मैले जस्ट एउटा मनमा लागेको चाहना अडियन्सको पनि हुनसक्छ होइन।
दाइ लम्बा भयो।
हजुर,
त कमेन्टमा कस्तो कस्तो आएको छ मैले हेर्नै बाँकी छ, तपाईँलाई के के छ होइन, एकचोटि गीत हेरिदिनु होला होइन।
होइन राम्रै
त्यसपछि हामी छँदैछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु र मलाई धेरै माया सपोर्ट साथ दिनुहुन्छ भन्ने पुरा आशा गरेको छु। अनि हामीले रेस्लिङलाई अब अगाडि बढाइरहेछौँ। अब हजुरहरूको पनि साथ सपोर्ट मायाको जरुरी छ र मेरो गीतलाई पनि माया गरिदिनु अनुरोध गर्दछ र मिस्टेक भयो भने राम्रो सुझाव सल्लाहहरू गरिदिनु अनुरोध गर्दछ।
अन्त्यमा एउटा कुरा गरौँ, अन्तिम ल है त। तपाईँलाई हिलो खेल्न कतिको मन छ? खेल्न मनपर्छ भने हिलो?
असारमा मात्र धान।
नेपाली भएर फेरि हिलो त मन पर्नुपर्छ। त्यो मैले तपाईँलाई म हिलो मन पर्दैन भन्न पाइँदैन। किन तपाईँ हामी त्यो हिलोमा यहाँ सबैजना जति पनि अडियन्स हेर्नु भएको छ हाम्रो भिडियो हेर्नु त त्यो हिलोबाट उत्पादन भएर आएको। अहिले आएर हामी टिलिक्क टल्के जस्तो भएर सहरिया भएको मात्रै हो कि होइन।
हजुर,
अहिलेको बच्चाहरू मकैलाई पपकर्न भन्न थाले, महीलाई लस्सी भन्न थाले, त्यो सबै देखावटी हो। त्यो चाहिँ म ग्यारेन्टी भन्न चाहन्छु। अनि सबै गाउँमा त्यो माटोमा खाएर हुर्केर आएका हौँ होइन, हिलो मन पर्दैन भन्न नपाई होइन। अहिले हामी सहरमा बसेर चाहिँ काठमाडौँ बसेर चाहिँ सबैको टल्केका अहिले हामी दसैँ आएपछि सबैजना खाली भएर जानुपर्छ भने चाहिँ आफ्नो जस्तो गन्तव्य छ त्यस्तोमा घुम्नुपर्छ नि त। हुनाले हिलो त मन पर्नुपर्छ। खेततिर रोप्नु भयो होला, असारमा रोप्नुहुन्छ है?
एकदमै। म त पहिलादेखि नै खेत आली काट्ने, भित्तो झिक्ने, रोप्ने फास्ट हो एकदम।
मङ्सिरतिर त
आली लाउने यसपालि त्यही।
यसपालि हिलो खेल्नु भएन? Okay, anyway thank you so much होइन। एकदमै रमाइलो पनि भयो, जस्तै इन्टरटेनमेन्ट फनको लागि हो होइन।
असार 15,
तर असार 15 कुरा भएन, आज भर्खर कति गते पक्का हो?
आज 25 हो।
त्यो चिप्लिनु होला है तपाईँ। Okay, thank you so much है।
हस्, नमस्ते।
आएन नि त मजा।
के भन्ने?
मैले त
भएन क्या।
भएन भएन यो
गीत गाइदेऊ न। मेरो यहाँ कमिला कसै के भित्र गएर मुन्नु गइहाल्छ।
त्यो
खोकी लाग्यो क्या।
रेडी 1 2
भन्नै पर्छ।
छेत्री शब्द धेरै राम्रो छ दिदी, ल गाइदिनुहोस् त।
ल ल ल ल ल गाइदिनु ल
ल रेडी एकछिन क्यामेरै गयो।
हामी छेत्री।
जाउँ दिदी।
ल।
नाला पानीमा लड्ने हामी छेत्री, सुगौलीमा लड्ने पनि छेत्री, नेपालको एकीकरण गर्ने, नेपालको एकीकरण गर्ने हामी सबै छेत्री, हामी सबै छेत्री, नाला पानीमा लड्ने हामी छेत्री।
खण्ड खण्ड राज्य जोडेर अखण्ड यो देश बनायौँ, अनेकतामा एकताको बन्धन हामीले नै बाँध्यौँ। हो विश्वयुद्ध लड्ने हामी छेत्री, कारगिलमा लड्ने पनि हामी छेत्री, अन्याय र अत्याचारको विरुद्धमा लड्ने पनि हामी छेत्री, दुश्मन बैरी फाँडी लड्ने देश प्रेमी हामी छेत्री, नेपालको रक्षा गर्ने हामी छेत्री आदिवासी, वीरहरूको देश हाम्रो राष्ट्रनायक काजी नालापानीमा लड्ने हामी छेत्री, सुगौलीमा लड्ने पनि छेत्री।
यो पानी परेर केही बिग्रिँदैन।
खोइ बिग्रिन्छ होला यो।
ह्याप्पी बर्थडे मनाउँदा चाहिँ बहिनी, ओ हेलो बहिनी, ह्याप्पी बर्थडे मनाउँदा चाहिँ हजुरहरूले साइड गर्दाखेरि बर्थडे राम्रो हुन्छ क्या। बाबु, ओ बाबु, बाबु, ओ हेलो बाबु, यता आउनु दिदी, बाबु साइड आइदिनु न। बाबु यता आउनु, यता साइडमा आउनु, साइडमा। ओ दिदी, दिदी यता आउनु, तपाईँको क्यामेरा आयो। बाबु यता आउनुहोस्।
अझै गाह्रो छ।
यस्तो गर्ने यो ब्याग तपाईँले लिनु होइन। अब यहाँको हाम्रो गण्यमान्य होइन अलिकति बुवाबाट
ए भाइ के गरेको?
तपाईँलाई खुवाइदिनु पर्यो। ल अलिक क्लोजमा आउनु, क्यामेरामा आउनु यहाँ। होइन यहाँ आउनु, क्यामेरामा आउने मान्छे यहाँबाट कि किन कहाँ घर चुप बसेर।
Thank you very much.
आज चाहिँ हाम्रो अन्तर्राष्ट्रिय महिला रेस्लर भगवती खड्का मेरो गुरु हुनुहुन्छ दिदी, मैले त्यही उहाँलाई एकदम मान्छु। उहाँको चाहिँ आज बर्थडे है त गाइस। को को आउनु भयो भएन, युट्युबबाट हेर्नु होला होइन।
होइन
ल
होइन,
टाइपो ल्याइदिनु।
thank you very much.
टिका पनि लगाइदिनु न।
ए यहाँ त के छ भन्ने
आकृति उता मेरो त ब्यागमा मेरो गिफ्ट छ, ल्याइदिनु न त्यो ब्यागमा, त्यो उता भित्र छ, भित्र टेबलमा।
हेलो हेलो हेलो, तपाईँको आयो।
नमस्ते दादा, thank you.
होइन यता हाम्रै कुरा
हो यस यस यस।
अहिले मैले के गर्नु कता गयो? के गर्नु भयो? के भयो?
आफै आफै खाने है अब बारीमा।
यो नि अर्कै पारा नि मान्छे
सनक्क हुन्छ।
पालै छैन उसलाई।
यसो अगाडिबाट खायो अरे त्यो। यो त के ब्याक साइड मात्रै आयो त, के के दिन्छ ब्याक साइड त
अब यो यस्तो हो, अब यो क्लिप हालेको चाहिँ
होइन?
भनिसक्नु त दाइहरू पनि
कस्तो यहाँ क्यामेरा खिचिरहेको छ, देखाइदिनु होला।
अझै खाने।
अहिले।
टिका लगाइदिनु होला नि त।
धन्यवाद।
ह्याप्पी बर्थडे टु you मेरो गुरु एन्ड सिस्टर। राम्रो गर्ने डब्लुडब्लुई अमेरिकामा चाँडै जाने मेरो आशीर्वाद गुरुलाई र मलाई पनि आशीर्वाद दिनु होला।
Thank you. Thank you very much.
सबैभन्दा राम्री आजै देखिनु भयो।
ए हो र, जतिखेर
धेरै धेरै उन्नति प्रगति।
Thank you नानु।
धेरै धेरै सोचेको भन्दा पनि धेरै।
यति त खाइन्छ।
हजुरको त उयो
सोचेको भन्दा धेरै। Thank you. आऊ रेस्लर खुट्टीहरू कहाँ हरायो?
के भयो? त्यसैबाट खिच्नु ल। के खुवाउन आउनु खोजेको?
एक ठाउँ
ल जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you very much.
दिदीलाई लगाइदिनुहोस् होइन, तिम्रो लगाइदिनु लास्टमा
तालै आउँदैन क्या।
उहाँलाई भयो ह्याप्पी बर्थडे आज।
कालो कुरेर बसेको खोइ के हो?
जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you.
Video गर्दैछु कि एकछिन। ल ल ल।
क्यामेरा अगाडि।
यसमा
हाम्रो के
को
कोही बाँकी हुनुहुन्छ?
म छु, म
के अरे?
आखिर किन आएन त जुरेली?
त्यो मेरो त के खाँदैन।
टाइटल आयो हो। भगवत दिदी, भगवत दिदी, आखिर किन आएन त अस्मिता जुरेली?
हजुर। अब जुरेली अब सेलिब्रेटी भइसक्यो नि त, हामीलाई अब टाइम नदिएर।
सम्बन्ध टुटेकै हो त?
सम्बन्ध त्यस्तै त्यस्तै टुटे जस्तै हो।
हो र, होइन र? किन त्यस्तो भयो त अनि?
हेलो गाइस, हाम्रो अन्तर्राष्ट्रिय महिला रेसलर भगवती
होइन, पहिलाको भन्दा चेन्ज भएको छ।
दुनियाँ
अब मान्छे ठुलो भइसकेपछि अटोमेटिक चेन्ज हुन्छ त्यो त।
त्यस्तो होइन नि, अरू ठुलो भन्ने हो नि त।
तपाईँको बर्थडेको बेला पनि त आउनु पर्ने हो नि त, होइन र दिदी?
पहिला पहिला आउँथ्यो, अब अहिले जुरेलजी अलिक चर्चित हुनु भइसक्यो नि त, त्यही भएर।
भयो क्या, अब यस्तो बेलामा आउनु मन मात्रै दुख्छ जन्मदिनको दिनमा।
भाइरल होला फेरि, तनाव हुन्छ फेरि।
आउनुहुन्छ, आउनु है कहिलेको नानु
अलिक पछि आउनुहुन्छ होला।
कन्टेन्ट कन्टेन्ट।
कोही बाँकी हुनुहुन्छ आउनु त? लास्टमा पनि हाम्रो तपाईँहरू
आउनुहुन्छ जुरेलीजी?
जुरेली दिदीको के अरे, जुरेली दिदी भन् भगवती दिदीको राइट ह्यान्ड भन्ने गरिन्छ नि त जुरेली, अस्मिता जुरेलीलाई।
होइन, जुरेलीजी अब उहाँको हजुरमामा बिरामी हुनुहुन्छ, उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ।
कोभिड कारण होला नि।
आउनु त हुन्छ तर 1-1.5 घन्टामा आउनुहुन्छ अरे, बिजी हुनुहुन्छ अलिक।
तपाईँको लागि ज्यान दिने मान्छे जुरेली होइन, बिहानदेखि आउने मान्छे, 10 मिनट तपाईँको बर्थडे छ भनेर थाहा पाइसकेपछि 10 मिनट को लागि टाइम पनि निकाल्न सक्नुहुन्थ्यो नि त।
हो। पहिला पहिला त उहाँ अब बिहानै अब 12 बजेर उयस गर्नुहुन्थ्यो, अब बिहानै आउनुहुन्थ्यो। अब अहिले अलिकति बिजी व्यस्तता, अलिक सेलिब्रेटी पनि हुनुभयो, चर्चित भइसकेपछि मान्छे समयअनुसार चेन्ज हुँदै जान्छ, अहिले अलिक चेन्ज हुनुभएको छ उहाँ।
जति चेन्ज भने तपाईँले बनाएको मान्छे हो होइन, तपाईँको राइट ह्यान्ड भन्ने गरिन्छ। तपाईँको आज अस्मिता जुरेलीको फेसबुकमा हेर्दाखेरि पनि तपाईँको फोटो नदेखिएको देखियो आज होइन। अनि अब यस्तो हेर्दाखेरि यहाँ हेर्दाखेरि दर्शकले अस्मिता जुरेली खै, अस्मिता जुरेली खै भन्दा पनि भगवतीको र अस्मिता जुरेलीको सम्बन्ध टुटेको भन्ने त्यो शङ्का पनि गरिन्छ।
त्यस्तो टुट्या त छैन, हामी एकले अर्कालाई एकदम माया सपोर्ट त गर्छौँ। तर अहिले चाहिँ अब पहिला अब सानो थियो, अब कतिपय कुरा अब टाइम आइरहन्थ्यो, अब सपोर्टिङ गर्थ्यो। अब अहिले चाहिँ उहाँ अलिक व्यस्त भएर अलिकति चेन्ज हुनुभएको छ, अलिक सेलिब्रेटी अलिक चर्चित पनि हुनुभयो नि त, सधैँ एउटै एकै नाच हुँदैन नि त। आउनु चाहिँ हुन्छ, एकछिनमा आउनुहुन्छ होला।
भगवती राइट ह्यान्ड खस्यो भने तपाईँको एउटा हात गए जस्तो होइन र जुरेली?
त्यस्तो मलाई केही फरक पर्दैन हजुर, मलाई त्यस्तो केही फरक पर्दैन। मैले त उहाँलाई सपोर्ट गरिरहेको हो सुरुदेखि नै अहिलेसम्म, इन्डिङसम्म पनि गर्ने नै छु। मलाई त्यस्तो केही फरक पर्दैन।
धन्यवाद दिदी।
नमस्कार सम्पूर्ण।
कति सोध्नु म सोध्नु न।
एउटा फोटो हान्नु ब्रदर, सुन्नु न, एउटा फोटो हान्नु न, हामी सबजना कि क्यामेराबाट भएको इष्ट भएको यता हजुर यता बसेर कि
दिदी यता हेर्नु त दिदी, ल बस्नु यता, ल हेर्नु यता, ल यता।
फोटो हानेर हामीहरूको हान्नु भनेर
प्यारी दिदीको त राम्रो निकाल्छ नि।